नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरू। टाँसिलिङ सचिवालय तोडफोडको घटनालाई सिक्किमका राजनीतिक अनि सामाजिक संगठनहरूले बताए दुर्भाग्यपूर्ण। एसकेएम सरकारमा कानुन व्यवस्था पतनतिर गइरहेको गरे टिप्पणी। सिक्किम पुलिसद्वारा सचिवालय तोडफोडको घटनाको सीसीटीभी फुटेज जारी। आरोपीबारे सुइको दिनेलाई 3 लाख नगद दिने घोषणा। अनि पूर्व सिक्किमको लुइङमा ट्रक दुर्घटनाग्रस्त हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। साँघुरो गोलाइमा चालकले नियन्त्रण गुमाउँदा भएको थियो दुर्घटना। अब समाचार विस्तारमा। सिक्किमे नागरिक समाजले राज्यको प्रशासनिक केन्द्र टाँसिलिङ सचिवालयमा भएको तोडफोडको घटनाको निन्दा गर्दै यसलाई सिक्किमको मान सम्मान र अस्तित्वमाथि भएको प्रहारको रूपमा व्याख्या गरेको छ। संगठनले राज्यमा आपराधिक घटनाहरू बढेकोमा चिन्ता प्रकट गर्दै लगातार दोहोरिरहेको यस्ता घटनाक्रमले सिक्किमको प्रशासनिक व्यवस्थामाथि ठूलो प्रश्नचिन्ह खडा गरेको प्रतिक्रिया जनाएको छ। सिक्किमे नागरिक समाजका प्रवक्ता पासाङ शेर्पाले यस्ता आपराधिक घटनाक्रमले सिक्किमे समाजमा अराजकताको माहौल सृजना भएको मन्तव्य जाहेर गर्दै यसले कुशासनको उदाहरण प्रस्तुत गरेको बताएका छन्। उनले राज्यमा आपराधिक घटनाहरू नियन्त्रण गर्न सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने विचार व्यक्त गरेका छन्। प्रवक्ता शेर्पाले यस्ता आपराधिक घटनाहरू वृद्धि भएर सिक्किमे समाजको सुरक्षा र गरिमालाई नोक्सान पुर्याएको खण्डमा एसकेएम अनि भाजपाको गठबन्धन सरकार जवाफदेही हुनुपर्ने चेतावनी पनि दिएका छन्। अर्कोतिर हाम्रो सिक्किम पार्टीले पनि यस घटनाको भर्त्सना जनाउँदै यसलाई राज्यको कानुन व्यवस्थामा आएको पतन भनी टिप्पणी गरेको छ। दलका प्रवक्ता विराज अधिकारीले सरकारी सम्पत्ति र प्रतिष्ठानलाई नोक्सान पुर्याउने यो पहिलो घटना नभएको बताउँदै यसअघि पनि केही सरकारी कार्यालयमा आगलागी गरिएको अनि महत्त्वपूर्ण दस्तावेजहरू जलेको स्मरण गराएका छन्। उनले ती घटनाहरूमा पनि अहिलेसम्म कसैलाई पनि अभियोग वा गिरफ्तार नगरिएको अनि यसले सिक्किम सरकारले त्यस्ता घटनाहरूलाई स्पष्ट रूपमा बेवास्ता गरेको पुष्टि भएको दावी गरेका छन्। हाम्रो सिक्किम पार्टीले यस घटनाको उचित जाँच हुनुपर्ने माग गरेको छ। यसरी नै एसडीएफका पूर्व युवा नेता गणेश राईले पनि यस घटनामा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै यसले सिक्किमका जनतालाई विचलित बनाएको बताएका छन्। उनले केही वर्ष यता राज्यमा सिक्किमका जनता यस्ता विचित्र घटनाहरूको साक्षी बन्न परेको बताएका छन्। राईले यस्ता घटनाहरूले सिक्किम राज्यको छवि, युवाहरूको ऊर्जालाई सही दिशाका साथ सकारात्मक अनि उत्पादक बनाउने दिशामा उचित नीति तयार गर्न असफल राज्यको रूपमा बन्दै गएको विचार प्रकट गरेका छन्। उनले नीति निर्माताहरूले यस्ता मुद्दामा आत्मआलोचना गर्नुपर्ने अनि गम्भीर नीति तय गर्नुपर्ने सल्लाह पनि दिएका छन्। गान्तोकस्थित टाँसिलिङ सचिवालयको केही विभागका कार्यालय र एटिएम तोडिएको घटनासित जोडिएका दुईजना आरोपीहरूको सीसीटीभी फुटेज सिक्किम पुलिसले जारी गरेको छ। यसका साथै पुलिसले आरोपीहरूको पहिचान गर्नेलाई 3 लाख रुपियाँको नगद पुरस्कार दिने घोषणा पनि गरेको छ। आरोपीहरूको सुराग दिने व्यक्तिको पहिचानलाई गोप्य राखिने पनि सिक्किम पुलिसले बताएको छ। टाँसिलिङ सचिवालयमा भएको घटनालाई गान्तोक सदर पुलिसले जाँच गरिरहेको छ। घटनामा संलग्न आरोपीहरूको फुटेज जारी गर्दै कसैले पनि उनीहरूको पहिचानबारे सुइको पाए सदर थानाका एसएचओ अथवा जाँच अधिकारीलाई सम्पर्क गरिदिन पनि आग्रह गरेको छ। टाँसिलिङ सचिवालयसित सम्बन्धित तोडफोड काण्डमा पुलिसले भारतीय दण्ड संहिताको धारा 457, 427, 308 र पीडीपीपी ऐन 1984 को धारा 3 अन्तर्गत 16 फरवरीका दिन मामिला दर्ता गरेर घटनाको छानबिन गरिरहेको छ। यस घटनाका आरोपीहरूलाई पक्राउ गर्न सहयोग गरिदिन पुलिसले नागरिकहरूलाई आग्रह गरेको छ।
पूर्व सिक्किमको अप्पर बुर्तुक समष्टि अन्तर्गत थामीडाँडा नजिक लुइङमा एउटा ट्रक दुर्घटनाग्रस्त हुँदा चालकसहित तीनजनाको घटनास्थलमै मृत्यु भएको छ। घटना हिजो बेलुकी करिब 6:30 बजेको हो। प्राप्त जानकारी अनुसार ढुङ्गा लादिएको उक्त ट्रक रे सामाबाट थामीडाँडातर्फ आइरहेको थियो। लुइङको एउटा साँघुरो गोलाइमा चालकले नियन्त्रण गुमाउँदा उक्त दुर्घटना भएको बताइएको छ। सदर पुलिसले दिएको जानकारी अनुसार SK01D 0563 number भएको ट्रक सडकदेखि करिब 400 फुट तल झरेको थियो। दुर्घटनाको समय ट्रकमा चालक लगायत कुल तीनजना सवार थिए भने तीनैजनाको मृत्यु भएको छ। मृतकहरूलाई मूल रूपमा नेपाल निवासी अनि हाल राङ्कामा रहँदै आएका 20 वर्षीय नरेन्द्र शर्मा, मूल रूपमा दार्जिलिङ निवासी अनि हाल राङ्काको रे मिन्दुमा रहँदै आएका 22 वर्षीय विवेक छेत्री र मूल रूपमा बानरहाट निवासी अनि हाल राङ्काको रे कोइरीमा रहँदै आएका 25 वर्षीय सतीश प्रधानको रूपमा चिन्हित गरिएको छ। यीमध्ये नरेन्द्र शर्मा ट्रकका चालक हुन्। सिक्किमका कवि अमर बानिया लोहोरोलाई केरलको भाषा समन्वय वेदीले वार्षिक रूपमा प्रदान गर्ने अभयदेव पुरस्कार 2021 ले सम्मानित गर्ने घोषणा गरेको छ। अनुवादक अनि आर्य समाजका विचार प्रचारक अभयदेवको स्मृतिमा वर्षेनी यो पुरस्कार प्रदान गरिन्छ। कवि लोहोरोलाई उनको नेपाली कविता संग्रह मानवको हिन्दी अनुवादको निम्ति यो पुरस्कार प्रदान गरिएको हो। भाषा समन्वय वेदीले गत 14 फरवरीको दिन कवि लोहोरोलाई यो पुरस्कार प्रदान गर्ने घोषणा गरेको थियो। मानव कविता संग्रह वर्ष 2012मा प्रकाशित भएको थियो भने 2018मा हिन्दीमा अनुवाद गरिएको थियो। क्षेत्रीय भाषाको साहित्यलाई हिन्दी साहित्यसित जोड्ने कडीको रूपमा मानव कविता संकलनले पहल गरेको तथा त्यसले भावनात्मक रूपमा हिन्दीको मुख्य धारामा जोड्ने कार्य पनि गरेको भाषा समन्वय वेदीको भनाइ छ। आगामी 30 फरवरीको दिन केरलमा आयोजना हुने एक समारोहबीच प्रदान गरिनेछ। कवि लोहोरोले आफूलाई राष्ट्रिय भाषाको प्रतिष्ठित संस्थानद्वारा पुरस्कृत गरिएकोमा हर्ष र जिम्मेवारी बोध भएको मन्तव्य व्यक्त गरेका छन्। उनले नेपाली भाषाको साहित्यलाई पनि हिन्दी तथा अन्य भाषामा अनुवाद गरेर पुर्याउनुपर्ने आह्वान गरे। यो कविता कृतिलाई दार्जिलिङका अनुवादक दलसिंह अकेलाले अंग्रेजीमा पनि अनुवाद गरिरहेको कवि अमर बानियाले जनाएका छन्। कवि अमर बानिया लोहोरोले मौलिक कविता सिर्जनासितै हिन्दी साहित्यका कविता कृतिलाई पनि नेपाली भाषामा अनुवाद गर्ने कार्य निरन्तर रूपमा गरिरहेका छन्। युवा चित्रकार तथा कला सर्जक पुष्पाञ्जली रसाइलीको एकल चित्र अनि बुनाई कलाको प्रदर्शन राजधानी गान्तोकमा सुरु भएको छ। गान्तोकको चर्च रोड स्थित एउटा होटलमा आयोजना गरिएको यो कला प्रदर्शनी आगामी 20 फरवरी आइतबारसम्म चल्नेछ। प्रदर्शनमा कलाकार पुष्पाञ्जलीले बनाएका तेल, आर्काइलिक अनि वाटर कलरको 18 वटा चित्रहरू प्रदर्शनीमा राखिएको छ। यसका साथै उनकै डिजाइनमा तयार पारिएको वुल आर्टको विभिन्न उत्पादन अनि प्रदर्शन तथा बिक्रीमा राखिएको छ। स्थानीय कला पारखीहरूको सीमित उपस्थितिमा सुरु भएको यो प्रदर्शनमा आफ्नो कुरा राख्दै कलाकार पुष्पाञ्जलीले आफूले 3 वर्ष अघि मात्र चित्रकारिता सुरु गरेको बताइन्। उनले आफ्नो संवेदनालाई नै चित्रकारितामा समेटेको बताइन्। आफूले वाटर कलर, तेल रङ अनि आर्काइलिकको माध्यमबाट अधिकांश एब्स्ट्र्याक्ट सृजनालाई प्राथमिकता दिएको तथा आफूले भोगेका कुरालाई नै चित्रको रूपमा सिर्जना गरेको बताए। यसका साथै उनले डिजाइन गरेको वुल आर्टको निम्ति महिला सशक्तिकरणको निम्ति तीनजना युवतीलाई साथमा लिएर काम गरिरहेकी छन्। यस प्रदर्शनमा राखिएको वुल आर्टको बिक्रीबाट उत्पादनकर्ता युवतीहरूलाई सहयोग प्रदान गर्ने आफ्नो सोच रहेको कलाकार पुष्पाञ्जली रसाइलीले बताइन्। हवस् त, अहिलेलाई यति नै। अन्य खबरहरूका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।